नमस्ते, आज हामी यस्तो एउटा ठाउँमा जाँदैछौँ, एकदम विकट। अनि यो पहाडको दृश्य अलिकति देखाइदिनुहोस् न। यो पहाडको फेदीमा एकजना बुवा र मम्मी बस्नुहुन्छ, जुन अस्तिको हामीले रिपोर्टिङ गरेका थियौँ। अनि है, अनि त्यही ठाउँमा, त्यही जग्गामा आज हामी जाँदैछौँ। बर्खा लागिसकेको छ, अनि बर्खा लागिसकेको कारणले गर्दा अब पानी पर्छ, अब हामी बस्नलाई धेरै गाह्रो हुन्छ भनेर चाहिँ हाम्रो यहाँ गिर्जा सरलाई भनिसकेपछि फेरि गिर्जा सरको एउटा चाहिँ आह्वानमा उहाँले जुन त्यहाँ गएर एकचोटि फेरि गएर चाहिँ हेरविचार गर्नु पर्यो भनेर चाहिँ हामी यतिखेर चाहिँ बाटोमा छौँ। तपाईँहरूले देखिसक्नु भएको छ अगाडिको दृश्य। अब हामी अगाडि बढ्दैछौँ। क्यामेराम्यान अलिक छिटो आइदिनु होला, निकै गर्मीको फिल भएको छ यो उकालो हिँडेर। चाहिँ अब यहाँ हामी आइसकेका छौँ। अब यहाँ मम्मी र बाबाको चाहिँ घरको स्थिति यस्तो छ। अब यहाँ यी बुवा चाहिँ ऊ त्यहाँ बिमारी अवस्था हँ गरिरहनु भएको रहेछ। अनि यहाँ चाहिँ घर यस्तो अवस्थामा छ है, एकदमै देखिरहनु भएको छ तपाईँहरूले। अनि अब यहाँ यी यस्तो छ है, अलिक परबाट नै कैद गरिदिनुहोस्, घरलाई माथि छर्लङ्गै कैद गरिदिनुहोस्। उहाँको चाहिँ अघि मैले जुन भनिहालेँ, जुन हामीले अघि भन्दै थियौँ उकालो आउँदै गर्दाखेरि, अनि यहाँ चाहिँ यस्तो अवस्थामा छ है। अब बर्खा लागिसकेको छ, हाम्रो गिर्जा सरलाई चाहिँ भन्नुभएको रहेछ, बर्खा लागिसकेको छ, अब हाम्रो लागि चाहिँ यही घरको लागि चाहिँ यो टहरो जस्ताको लागि अथवा केही तिरपालको लागि चाहिँ पहल गरिदिनु भनेर हिजो मात्रै जुन चाहिँ हाम्रो गिर्जा सरलाई चाहिँ भन्नुभएको छ र मलाई जुन भन्नुभयो र त्यही अनुसारले चाहिँ आज हामी फेरि यही घरमा आइपुगेका छौँ र घरको स्थिति यस्तो छ है, तपाईँहरू देखिरहनु भएको छ। अब जो कोहीले पनि तपाईँहरू यो तिरपाल अथवा चाहिँ जस्ताको लागि यसमा धेरै पनि चाहिँदैन, यहाँको लागि चाहिँ कोही चाहिँ तपाईँहरू चाहिँ म चाहिँ सहयोग गर्छु भन्ने चाहिँ सहयोगी मनहरू छ भने, सहयोगी चाहिँ त्यो हृदय छ भने तपाईँहरूले चाहिँ सपोर्ट गर्नु सक्नुहुनेछ। अनि यहाँ चाहिँ यस्तो अवस्थामा छ है, अब यो धेरै पनि जस्ता लाग्दैन जस्तो लाग्यो मलाई। अब यहाँबाट हेऱ्यो भने त एक पाता जस्ता, अनि दुई पाता, तिन पाटा भनेपछि 6, 6, 7, 8 पाटा जति चाहिँ हामीसँग जस्ता भयो भने है गिर्जा सर पुग्छ पनि होला लगभग, होइन? यस्तो अवस्थामा छ हजुर। 10 पाता जति लगभग 8देखि 10सम्म चाहिँ लाग्ला। यस्तो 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 पनि झार चाहिँ यस्तो अवस्थामा छ है। अनि यहाँको लागि यदि बर्खा लागिसक्यो, उहाँको चाहिँ कोही पनि छैन, एकदमै कमाएर ल्याउने, किनकि बुवा पनि वर्षौँदेखि थलिनु भएको छ टिबी रोगको कारणले गर्दाखेरि। अनि बुवा चाहिँ त्यहाँ ऊ हँ हँ गरेर चाहिँ उहाँ चाहिँ त्यहाँ ऊ बाख्रासँग चाहिँ उहाँ खेलिरहनु भएको छ। अनि यस्तो अवस्थामा छ। प्लिज तपाईँहरू जो कोहीले पनि म सपोर्ट गर्छु भन्नुहुने जो कोही पनि हुनुहुन्छ भने यदि तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस्, किनकि तपाईँहरूको सानो सहयोगले यहाँ बुवा मम्मीको लागि ठुलो राहत उहाँले महसुस गर्नेछ। कति तपाईँहरूलाई स्याबासी दिनुहुनेछ, कति तपाईँहरूलाई धन्यवाद दिनुहुनेछ, कति आशीर्वाद लाग्नेछ। र यहाँ यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ क्यामेराम्यान गिर्जा सर अलिक आउनुहोस्, अलिक छिटो आउनुहोस् त। यहाँ भित्र चाहिँ अब यस्तो छ है, यहाँ चाहिँ ताल्चा यस्तो छ, ताल्चा लाउनु भएको रहेछ। अनि यहाँ भित्रबाट यस्तो अवस्थामा छ है। अनि यता आउनुहोस्, यहाँ यी यताको पाटा पनि देखाइदिनुहोस् त, ल्याउनु त। यहाँ चाहिँ यस्तोले छाउनु भएको छ है। अनि यहाँ यी त्यही हो, यी एक पाटा, दुई पाटा, तिन पाटा, चार पाटा। अनि धेरै पनि जस्ता चाहिँदैन। यदि यो घरको लागि, जस्ताको लागि, जस्ता पाताको लागि चाहिँ कसैले पनि तपाईँहरूले चाहिँ खरिद गर्नको लागि आर्थिक सपोर्ट गरिदिनुहोस्। यदि तपाईँहरूको सहयोगी मन हुनेहरूले र तपाईँहरूको सहयोगले सानो तपाईँले सहयोग लाग्ला, तर यहाँको लागि ठुलो राहत हुनेछ। किनकि बर्खामा यस्तो यो तराई बेल्टमा यति धेरै पानी पर्छ कि पानी परेको अवस्थामा यहाँ धेरै दयनीय अवस्थामा चाहिँ होइन, बुढाबुढी त्यसै त अब स्थिति यस्तो छ, उहाँ चाहिँ हँ गरिरहनु भएको छ। चाहिँ गिर्जा सर उहाँलाई एकचोटि देखाउनु त बुवालाई, ऊ बुवा त्यस्तो अवस्थामा हुनुहुन्छ ऊ है। अनि यहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ उहाँहरू अब चाहिँ हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो यो पातापट्टि यहाँ देखाउनुहोस् त, यी यस्तो छ है। यो घरको लागि चाहिँ लगभग अन्दाजी कति जति तपाईँको 10 पाटाले के अरे 8 9ले त पुग्छ है। 10वटा चाहिँ तपाईँको जस्ता, त्यसलाई के भन्छ, जस्ताको पाता भन्छ होइन? जस्ता चाहिँ 10वटा कति एक बन्डल हुन्छ त्यो? कति हुन्छ? यता आउनुहोस् अलि, यता आउनुहोस् त, यता। 8 फिटको चाहिँ कति बन्डल? एक बन्डल?
कति जति हुन्छ होला अनुमानित?
यो एक बन्डलै राखौँ न।
एक बन्डल है, एक बन्डल जस्ता किन्ने चाहिँ जो कोहीले तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ होइन। र चाहिँ हामी के आह्वान गर्छौँ भने स्थानीय सरकारलाई पनि यदि सक्नु तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस् र जो कोही पनि व्यक्तिले पनि तपाईँहरूले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। कुनै पनि अनाथा नसोचिदिनु होला। यहाँको वस्तु स्थिति तपाईँहरूले देखिरहनु भएको छ। यो कति रहेछ त्यो?
7 फिट लाग्छ यसलाई। 7 फिट, 7 फिटै 10वटा।
कति भन्नुभयो? 7 फिटे 10वटा लाग्छ है।
10वटा।
यसको लागि चाहिँ केही जो पनि म सपोर्ट गर्छु भन्ने जो कोही तपाईँहरू हुनुहुन्छ, फेरि पनि म अनुरोध गर्छु कि 7 फिटे चाहिँ तपाईँको 10 पाता लाग्दो रहेछ। उहाँको चाहिँ एकदम अवस्था यहाँ बुवा के अरे कोही पनि कमाएर ल्याउने कोही नभएको कारणले गर्दाखेरि यस्तो स्थितिमा चाहिँ उहाँहरू हुनुहुन्छ होइन। किनकि अब आर्थिकीको लागि त कुरै नभए खानपिनको लागि पनि धेरै दुःख छ, समस्या छ। अस्ति पनि जुन रिपोर्टिङ हामीले गरेका थियौँ है, तपाईँहरूले बुझिरहनु भएको छ होइन। यहाँको स्थिति यस्तो छ है। अब सरसरी गिरिजा सर अलि अगाडि आउनुहोस् त। उहाँ हुनुहुन्छ, बुवा चाहिँ बिमारी हुनुहुन्छ, वर्षौँदेखि चाहिँ टिबी रोगले थलिनु भएको छ। दबाई तपाईँले खाँदै हुनुहुन्छ?
अनि
दबाई खाँदै हुनुहुन्छ तपाईँले?
त्यो के अरे त्यो खोकेको ज्वाला दबाई खाएको छ। नभए त खोकेको खोकेको खोकेपछि यस्तो हुन्छ।
ए ए हजुर, अलिक परबाट खिच्ने नि।
अब छोराहरूलाई अब छोराहरूलाई हेर्दैन।
हजुर।
अनि त्यो गु र पिसाब एकै ठाउँ जस्तो गर्छ, त्यो अस्ना पसिना हुन्छ र खोकेपछि यो फोहोर मरेर बौरेर मर्छ, कहिले त मरेर बौरिन्छ, त्यस्तो हुन्छ कहिले त।
अनि तपाईँको हस्पिटल जानु भएको छ कि छैन?
म त के गर्नु हजुर।
मेडिकल जानु भएको छ छैन?
मैले
डाक्टर कहाँ जानु भएको छ छैन?
यो क्यान्सर,
डाक्टरकोमा जानु भएको छ क्या जचाउनुलाई?
यो क्यान्सरको दबाई कान सुन्दैन दाजु, कान सुन्दैन।
कान सुन्नुहुन्न होइन?
यो कान त रम्ज त्यो पाकेर ढ्याट्याङ पिपमा त्यति जान्छ।
अहिले पनि
अहिलेसम्म पाएको नि, पाएको नि, पाएको नि।
वस्तुस्थिति यहाँको देखिरहनुभयो यहाँको दृश्यहरू, किनकि कानको समस्या पनि छ, उहाँको अनेक समस्या छ।
अस्तितिर दुखेपछि
यस्तो एउटा
नरिवलको तेल लाउँदाखेरि हराएको त्यो साबुनले साबुन नखप्दो रहेछ क्या, साबुन लगाएर नुहाएको ए टङ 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 कान चिलाएर पिप मात्रै आउने।
ए ए अनि घरको रासिनहरू कस्तो छ?
हजुर,
चामलहरू छ छैन?
के सुन्दैन त,
काने उहाँ कानै सुन्नुहुन्न अनि यस्तो अवस्थामा छ।
कान सुन्दैन।
विशेष गरी चाहिँ अब हामी यतिखेर चाहिँ विशेष हाम्रो आजको रिपोर्ट भनेको रहनेछ चाहिँ यहाँको यो उसको लागि।
हामीले बोलाउँदाखेरि त्यहाँदेखि त भाषा सुनिन्छ, कहाँबाट सुन्छ।
एकचोटि यहाँ देखाइदिनुहोस् त गिर्जा सर, यस्तो छ है। अनि एकदमै अवस्था नाजुक छ, तपाईँहरूले चाहिँ सकेको सपोर्ट गरिदिनु होला। अनि यो यस्तो अवस्थामा अब यो धेरै किन भनिरहनु तपाईँहरूलाई, अस्ति पनि हामीले जुन रिपोर्ट गरेका छौँ विशेष गरी अब यहाँ चाहिँ अब तपाईँहरूले सकेको सपोर्ट गरिदिनु होला। यही भन्दै चाहिँ हाम्रो रिपोर्टिङ पनि यहीँ विसर्जन भएको म घोषणा गर्छु। धन्यवाद।